भइसकेको छ, देख्न सक्नुहुनेछ। यो मैले बनाएको यो चाडा चाहिँ अरनीले बनाएको। यो चाहिँ म चाहिँ लाम्चो मात्रै आउँछ, अरनीलाई चाहिँ गोल।
भयो गाइस, अब पाक्दै गर्छ यो, अनि फेरि अरू बनाउँदै गर्नुहुन्छ।
अब चाहिँ हाम्रो
अन्त खान सकिने चिल्लो धेरै थियो।
सुँगुरको मासु थियो नि त त्यस बेला। सुँगुरको मासु त खानै सकिँदैन हौ।
पहिला सुँगुरको मासु थुप्रो पाउँथ्यो नि त है, लिने बिच।
हेलो एभ्रिवान, नमस्कार जोरले, अनि स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै सन्चै भएर नै म आज फेरि पनि एउटा नयाँ भ्लग लिएर आइसकेको छु। आजको हाम्रो स्पेसल भ्लग के छ भन्दा चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो पक्कै पनि थम्बनेल र टाइटल देखेर। अनि आज चाहिँ हामी एकदमै धेरै धेरै महिनापछि चाहिँ फेरि पनि होम मेड मोमो बनाउन गइरहेका छौँ। अनि आज चाहिँ हामी चिकेन मोमो बनाउँदैछौँ। अब हामी जाउँ धेरै नबोलिकन किचनतर्फ अनि मोमो बनाऊँ है। अनि त्यसपछि अरूले चाहिँ खानुहुन्छ।
त्यो कुखुरा खेला कुखुरा हेर्दा भित्र पस्यो।
अनि त्यसपछि यो पछिको हामी चाहिँ भोलिको भ्लगमा चाहिँ हाम्रो मोमोको च्यालेन्ज आउँछ, तिनजनाको, भाइ मेरो अनि अरनीको तिनजनाको चाहिँ च्यालेन्ज आउँछ। आजको भ्लग चाहिँ के रहनेछ भन्दाखेरि मोमो बनाएको रेसिपी आउनेछ।
म गरिदिन्छु नि।
अनि हाम्रो केटाकेटीहरूले खाएको के के आउँछ त्यस्तै मास मिस गरेर।
बाबा हेर न, बाबा जानु भयो, माउलो जाने
ओके गाइज, हेर्दै गर्नु होला, जाउँ है त किचनतिर। साथीहरू, फर्स्टमा चाहिँ हाम्रो अरनीले गर्दैछिन् पिठो मुसेर पहिले राख्ने, अनि त्यो चाहिँ किमा बनाउने कार्यक्रम हुन्छ हाम्रो चाहिँ, होइन काली?
कार्यक्रम भन्नु न।
कट्टु चाहिँ अलिक ठुलो लाग्यो भन्थ्यो बहिनी, कस्तो हो? अनि त्यस्तो के हो त्यो छोप्ने मात्रै लगाएको जाडो महिनामा
जाडो महिनामा सस्नी पहिलो गई भन्ने।
हो र? बदाम भएदेखि दामी हुन्थ्यो। ल अब चाहिँ हाम्रो मोमोको पिठो साइलीले मुसिसक्नु आँट्नुभयो।
कुखुरा आयो, काली कुखुरा आयो, खेदाउ लाउ।
यसलाई चाहिँ माडेर तेल हालिसकेको छौँ। यसमा तेल अब यसलाई एकछिन छोपेर राख्नुपर्ने हुन्छ किमा बनाउन्जेल। किमाको लागि तयार छ यता प्याज। गाइज साथीहरू, प्याज सर्टेज भएर प्याज नपाएर बल्ल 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 आन्टीहरूले ल्याउनु भएको रहेछ, अस्ति नै ल्याइराख्नु भएको रहेछ नि, त्यही मागेर अनि आधी केजी किनेर लिएर आएको। अनि हाम्रो मासु छ यहाँ, अनि मरमसलाहरू छन्, तर अझै पुग्दैन क्या हामीलाई 1 केजी मासुले, त्यही पनि ठिकै छ होइन।
नो प्रब्लम भन्नु न।
कोपी भएदेखि कोपीहरू लाउनुहुन्थ्यो, मासु मात्रै फेरि अलिक चपराक चपराक हुन्छ, ठिकै छ, जे जति हुन्छ खाउँला बसौँला होइन। ल अब चाहिँ हाम्रो किमा सुरु भइसकेको छ।
हिजोको दाल पनि त्यत्तिकै अब दाल पकाउँदैछु म।
हामी अब एकैचोटि साथीहरू किमा बनाएपछि अनि भेट्नेछौँ मोमो बनाउने बेलामा है त। ल वेट गर्नु होला, लास्टसम्म भिडियो हेरेर चाहिँ हामीलाई साथ सपोर्ट गरिदिनु होला भन्ने आशा र भरोसाको साथ अब एकछिन पछि भेटौँला हामी है त।
लाभेकै गनाएको छ।
हाम्रो यो चकिङ बोर्ड पनि कति 4 वर्ष जति होला, हेर्नु यस्तो फोहोर न फोहोर भइरहेछ, गाह्रो छ।
मैले अस्ति ल्याउन आएको थिएँ, बिर्सेछु भयो म पैसा भएको बेलामा।
कहाँ
दिपक सरको दिदी अस्ति भन्थ्यो 100 कि कति भन्थ्यो, 100 कति भन्थ्यो, उहाँ 100 कति भन्थ्यो, लेखिरहेको थियो 180 कति लेखिरहेको थियो।
250 हो र, काली आउनु पर्थ्यो नि, साह्रै भएन हौ यहाँ। हेर्नु न साथीहरू, प्याज पनि के गर्नु,
आगो त कति
अस्ति माउलो जाँदाखेरि
आगो चाहिँ ठुलो ठुलो बाल्नु भयो नि त दिदी तपाईँले।
उठ्ने
ल है त भाइ हो देउसुरे, हामी चाहिँ यहाँ किमा बनाउँदैछौँ, सक्नु सक्नु आँटीमा। अब
तिहार चाहिँ गइसक्यो देउसीको।
ए त्यो ट्रस लिएर सुलभ थियो
झ्याली त जहिले पनि पिट्दा आउँछ है।
अब त अर्को साल पिट्दा नि भयो, केही पनि हुँदैन।
उता देखा यता
होइन
होइन, बरु पिकनिक खानु झ्याली नपिट्नु नि, त्यो चाहिँ राम्रो
होइन, ज्याले पिट्नै पर्छ नि त।
झ्याल त पिट्नु पर्यो नि हौ अनि।
पिक्निक खानु पिक्निक खानु चाहिँ उता लग्नु पर्ने, उता बैजान।
अनि झ्याल नपिटेर कसरी पिकनिक जानु?
ल साथीहरू, अब चाहिँ हामीले किमा पनि रेडी गरिसकेको छौँ, पिठो पनि रेडी भइसकेको छ। अब चाहिँ हामी बनाउन सुरु गर्छौँ। हाम्रो सुलभ मगरज्यू आउनु भएको छ हाम्रो आज गेस्टमा चाहिँ, अनि बनाउँछौँ।
ए चक्कु चाहिँ
अब रविवार
याद आउँदो रहेछ भनेको।
सुलभले बेल्छ, अनि त्यसपछि
झन् रविले भने
अनि नकाट्नु है,
के अरे यसले डल्लो पार्छ, म मोमो चुङचुङ बनाउँछु। ओके गाइस, हेर्दै गर्नु है त हामी बनाएको अरे क्या।
यस्तो गर न, यहाँ नाङ्लोमा राख्ने होइन बनाउँदै।
अनि पानी चाहिँ उहाँ बसाइसकेको छौँ हामीले।
अँ होला,
मेरो काम चाहिँ केही छैन गाइस।
अनि हामी तिनजनाको चाहिँ च्यालेन्ज छ, अरूको चाहिँ त्यतिकै खानु मात्रै हुन्छ।
टुवाको दाना बनाउने बिचरा टुवा
टुको त कालो कालो हुन्छ क्या अरे।
अनि हाम्रो बुवा चाहिँ गइसक्नु भएको छ आज अङ्कलको लागि केटी माग्नुको लागि।
कलिया।
Wow wow wow
कहिले जन्ती जानु? वा म त जन्ती जाँदा साडी चोलो लाउँछु।
wow,
तल कसले लान्दैछ लाम्रो
सुलभको दोकानको जति बनाऊँ न।
गाह्रो भयो।
अँ ठिक्क दोकानको जस्तो त मलाई गोलो बनाउन आउँदैन नि त, म चेप्टो मात्रै हो नि त भाइहरू।
म चाहिँ फेरि चेप्टो आउँदैन।
इजी।
अनि नहुँदा पूर्व हामीले कति बेला राखेको तर डल्लो।
अझ मेरो हातले भरै पाउँदैन कि नत्र
तर हाम्रो माउरोको मुनि जे भने पनि त्यो मोमो चाहिँ मन पराउनु छ।
ओ बिजुलीको
कुडिकले भन्नु
ओ बजेट मात्रै छ कि अरू केही छ कि छैन हौ?
छ नि सब
हँ बोलिरहेको छ,
काटिदिनु लास्टमा
छोडिदिनु, अहिले गर्नुहुन्छ, छोडिदिनु, उहाँ बिजी होला।
के गर्नु?
पुरै
उनीहरू बोलिरहेको छ। अन्त सोध्नु क्या कान्छीहरूलाई भने के भनेको नि?
कान्छी आन्टी चाहिँ माग्नु त।
म जानु अल्छी लाग्छ।
बेहुली के घरमा चाहिँ माग्नु
माइत केही पनि हुँदैन र पनि
तर जन्ती नगएको कति भयो। म सुमन अङ्कलको जन्ती गएको थिएँ एकचोटि।
म पनि
अरानी बुद्धे अङ्कल पहिला कुकुर भुक्थ्यो।
बोल्नु बोल के हुन्छ त
त्यसैमा झिक्ने।
अन्जी जत्रै हुन्छ यो टुगा चाहिँ। 4 बजेर आउँदा हेर्नुपर्छ लम्रा लम्रा हिँड्दाखेरि सुर लाग्यो।
यसरी होइन। अनि त्यसपछि अब यता यता सटक त्यो देखाउने हो कि,
सुलभ र मेरो चप्पल त एउटै भएर खाएको थियो नि।
सुलभको त बाङ्गो छ।
बाङ्गो।
बाङ्गो टेक्छ क्या यो।
त्यो चप्पल लगाएको थिएँ नि हौ,
यो चप्पल लगाइदियो यसले बाङ्गो टेक्छ।
अप्ठ्यारो पनि लाग्छ क्या कस्तो हुनु, सिधा टेको
ए हो
खपाउने खपाइस त्यो चप्पल त।
चिप्लेर झर्छ क्या।
अब यता देखाउने।
काठमाडौँ मान्छे हुन्छ नि सुलभ अप्ठ्यारो गरेर
हेर्नुहोस्
अप्ठ्यारो लाग्यो।
यति चाहिँ बनाइसक्नु भएको छ।
ल्याइदिनु उहाँ रहेछ बाहिर।
अँ कस्तो फलेको
ल दिदी भाइ नै यस्तो छ नि भने
अब यता अब सुलभको जुन जस्तो देखिरहेछ।
ल
गाह्रो भएको बेला यस्तै ठिकै।
यहाँ अरण्य
ती त्यसै छेउमा रहेछ है फेरि।
अरण्य
ए अझै पनि भएन अग्लो। यति बस्यो भने के चाहियो?
यहाँ फेरि
ए भर बोल्न जाँदैन फेरि।
पल पल तिमीसँग हर पल तिमीसँग अरे क्या।
मुन्ना अङ्कल बोल्नु
सुलभहरूको कति केजीको बनाउँछु सुलभ बेच्नुलाई? 2
मलाई के थाहा त।
के मोमो 1 केजीको किमा।
खोइ कता गएको? काठमाडौँ गएको साँच्ची कहाँ गएको?
ए
यिनीहरू नि जाति बहिनीहरूलाई चाहिँ तिमी भन्छ, ऊ त्यो सुलभ त भाइ नै पऱ्यो।
कुट्दै खेदेको
नाफालाई तिमी भन्छ, नाफालाई तँ भन्छ यिनीहरू।
कसलाई?
उयो नाफालाई तँ भन्छ,
ए मलाई त
म त अनि मेरो त
तर
भन्छ
भाइ हो नि त।
दिदी नै भयो भए पनि तँ भन्छ, फेरि तिमी भन्छ फेरि।
भन्दा के भनिँदैन।
हामी त बानी
सानो संस्कार सिकाउनु जान्नुपर्छ क्या छोराछोरीलाई भन्ने क्या।
के जातमा रे कटहर।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखा न पुरै माथिबाट। मैले 1 क्यारेट बनाइसकेको छु। 2 4 6 8 10 12 13 14 15, ठिक्क 15वटा छ। अब यहाँ पालो
अब हाम्रो पल्ला
तेल हाल्यो जी टाँसिँदैन नि त।
अस्ति नि तर दुईतिर टुगाले बनाएको बेलामा कति दसैँमा नि कति मजा कचिलो बनाइसकिरहेको छ क्या त्यति।
तिमीहरूले कुन पालि बनाएर कस्तो मिठो झनै नपुगेको।
सुलभ मैले पनि एकैछिनमा बनाउनुहुन्छ, खुइ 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 पार्नुहुन्छ।
म बेल्नु छिटो छिटो गर्नुपर्छ, कस्तो रिस उठ्दैन नि।
मम्मीले एकैछिन मेरो नि गर्थेँ पहिला त, मेरो हात यो म बिरामी भएपछि हातले अलिक राम्रो हुँदैन क्या।
एकचोटि हामीले
म त
बाबा आएर सिधै दाना बनाउनुहुन्छ, अनि मम्मीले दाना बनाउँदा म छिटो बेल्थेँ नि त, धेर हुन्थ्यो। अनि दाना बनाइसकिहाल्नुहुन्थ्यो, अनि म बेलिसकेर ढुक्क म
सुलभ म आन्टीले एकचोटि 11 वर्षमा बनाएको मोमो।
ए अँ
बिहानको लागि
अनि सुलभले चाहिँ खायो, म त खान सकिनँ, चिल्लो धेरै थियो।
सुँगुरको मासु थियो नि त त्यस बेला, सुँगुरको मासु त खानै सकिँदैन हौ।
पहिला सुँगुरको मासु थुप्रो पाउँथ्यो नि त है, लिने बिच जस्तो।
कति बजेको लाइन जान्छ? 11, 11:30 नि।
अँ
हिजोको राति गएन, आज राति गयो।
आज गयो, म थाहा पाइनँ।
म पनि उठेको थिएँ।
म त निद्रै लागेको थिएन, म त आज निद्रा लागेन, 1 बजी सुतेको, हिजो पनि 1 बजी
म त बेलुका त सुतेको आज।
म मोबाइल चार्ज हालेर लगाइहाल्छु ल आया।
सुतेको।
म र त्यो चाहिँ मेरोमा नहाल्नु ल, हल्लियो भने बिग्रिहाल्छ क्या त्यो, चार्ज लगाउनु कस्तो गाह्रो हुन्छ।
मेरो कति छ हेरेर ल, हेर्नुहोस्।
साथीहरूलाई देख्न सक्नुहुन्छ हाम्रो 3 भाँडा भइसकेको छ, देख्न सक्नुहुनेछ। यो मैले बनाएको, यो चाडा चाहिँ अरनीले बनाएको। यो चाहिँ म चाहिँ लाम्चो मात्रै आउँछ, अरनलाई चाहिँ गोलो मात्रै आउँछ। मैले 3 भाँडा बनाइसकेको छु साथीहरू फाइनल्ली। अब यसलाई बसाउने अनि त्यसपछि यो पाकिसकेपछि फेरि अरू पनि बनाउँदै गर्नुपर्छ, पाक्दै गर्छ। मलाई घपानी दियो त बहिनी,
किन अरे?
त्यहीँ थियो त यो त।
ए नतान न, गाह्रो हुन्छ। म आएँ
बाङ्गो भयो।
बाङ्गो भयो त्यहाँ हेर्नु।
हो बाङ्गो भयो
अँ पछाडि त्यो उता पछाडि भयो भाषण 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 अझै उता पट्टितिर भयो।
खाना।
म त
ल
अब चाहिँ भयो गाइस, अब पाक्दै गर्छ यो, अनि फेरि अरू बनाउँदै गर्नुहुन्छ।
गरेपछि एक कुरो गर्नु
अब चाहिँ हाम्रो
क्यामेरा म्यान भन्ने बोल्नु थालेछ त। अब साइडहरू क्यामेराम्यान
मोबाइल दियो त बहिनी एकछिन। ल साथीहरू, अब यहाँ पाक्दैछ है त, यहाँ बनाउने कार्यक्रम चलिरहेछ। अब भने हामीसँग यति मात्र बाँकी छ, किमा पनि ठिक्क आधी भयो भनौँ न।
60वटा जति छ।
साथीहरू लु हाम्रो चाहिँ मोमो पनि पाकिसकेको छ, देख्न सक्नुहुनेछ।
हजुरहरूलाई।
No one nice.
साथीहरू
Wow!
यहाँ
यहाँ देखाइदिए बहिनी।
Wow!
ल हाम्रो 3 भाँडा मोमो पाकिसकेको छ। एउटा चम्ची ल्याऊ बहिनी झिकेर।
अनि एक भाँडा पाकेपछि
चम्ची काँटा हुन्छ।
हुँदैन, हुन्छ हुन्छ। अब म चाहिँ झिक्छु, देख्न सक्नुहुनेछ, यहाँ लाउँछु।
चम्चीले झिक्नु भनेदेखि सजिलो हुन्छ, फुत फुत आउँछ।
हो र
ए
काँटाले घोचिराख्नुभन्दा त
काँटाले राम्रो पनि हुँदैन क्या,
खाली ठाउँ भयो भने फुत फुत आउँछ।
देख्न सक्नु। यो चाहिँ हाम्रो च्यालेन्जको लागि है साथीहरू, बहिनीहरूको लागि चाहिँ अरू अझै पाक्दैछ, पाक्छ अब त्यो। यो चाहिँ हामी च्यालेन्जको लागि चाहिँ सुरुमा ठिकै छ, किन गर्नु।
गन्दी गर्नु कति।
अब कम्तीमा नि 45वटा त भयो, 15वटा बाँकी छ।
भाइले उहाँ बेल्दैछ, मैले यति बनाएको छु, अरामले त्यति बनाई।
मैले डल्लो पारेर आएको, डल्लो
साथीहरू मेरो भाइ चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। मन पर्यो भने बुहारी बन्ने कोही इच्छुक हुनुहुन्छ भने आउनु,
वाह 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 वाह।
किनकि हाम्रो भाइको 19 वर्षमा लगन छ, भर्खरै कति वर्ष पुग्दैछ भन्दाखेरि चाहिँ।
13 पनि पुगेको छैन।
यहाँ हालिहालौँ ल, यो एकछिनमा निकाल्छु ल, यो हालेर यो पाक्दै गरोस्।
अब 14 भनौँ न, पुस माघमा त हो।
म चाहिँ गोलो खासै बनाउनु आउँदैन कि, मैले बनाएको गोलो चाहिँ यस्तो हुन्छ, देखा न त्यहाँ नराम्रो हुन्छ।
ए अन्त भएको
मलाई चेप्टोमा चाहिँ बरु राम्रै हुन्छ, राम्रै लाग्छ भनौँ। अब हाम्रो दमदार च्यालेन्ज जाँदैछ, जसले जित्यो के के पाउँछ भन्ने कुरो अर्को भ्लगमा तपाईँहरूले थाहा पाउनु नै हुनेछ।
एकताल अनि त्यसो एकताल दिन त कति हो, किमै हालेर ट्राई गरौँ।
अर्को ब्लकमा।
यो त बनाएको रेसिपी मात्रै हाल्छु, रेसिपी मात्रै, अनि त्यसपछि भोलि
ए आज हाल्ने
होइन, भोलि आज त राति हुँदा कता हाल्नु। यो पाक्दै गर्छ,
उहाँ बसिसक्नु भएको छ।
यो पाक्दै गर्छ, यो झिक्दै गर्नुपर्छ कुरो त्यसो।
बिग्रियो मैले बनाएको।
ए म त
ए
आजको
दामी बनाउँदो रहेछ सुलभले हेर्नु दादी, तर
राम्रो आउँदो रहेछ नि तँलाई
किमा थुप्रो छ त अझै, यही रहेछ त दानामा।
छ नि, बनाउनु पर्ने छ त्यति। ननिस्यो त
हामीलाई चाहिँ यति
कस्तो यति भनेको त्यत्रो छ अहिले, यति पनि खाँदैन फेरि ऊ आफै
त्यहाँ हेर्नु न,
यत्रो फेरि छ अझै यता फेरि
उफ्यो भने म भनिदिन्छु।
अझै पुग्दैन अन्धी होला अरे त्यसो भने।
पाक्दैछ नि त, चिन्ता नगर न। टुगा मम्मी अनि खुसी अनि त्यसपछि मिघा त हो, जस्मिन के ऊ सुतिहाल्यो, भोलि खान्छ।
जसै अनि भोलिको लागि राख्नु पऱ्यो नि। होइन भोलि दिन लगिराख्नु न, त्यसो राति खान्छ त्यो।
बा ऊ
उब्रिन्छ क्या मजाले, यो चिन्तै नगर्नु न, यो चिल्लो धेरै छ।
ढाड त राम्रै भयो दुबो त कस्तो कुप्री पर्दा पर्दा
टुगा चम्किने मात्रै, उसले 5वटा भन्दा धेरै खानु सक्दैन।
एक प्लेट किन्दै लाग्छ त पहिला त बनाउँछ त।
होइन होइन,
होटलतिर त खाइन्छ, होटलतिर जो पनि खाइन्छ कि, घरमा रुच्दैन क्या घरमा बनाएको।
ए एक प्लेट चाहिँ होइन है,
म त जति सक्दो रुच्छ थाहा चाहिँ तपाईँहरूले के कस्तो छ मलाई थाहा छैन।
म
हामी त आधी घरमा हुँदा मोमो कम्ती बनाउँदैन थियौँ नि, यति बनायो अनि खायो।
उनीहरूले त कति कति
खाने खाने नै होला सबै।
तारादिहरूको दुईवटा मात्रै खान्छु।
सिसिरहरू कति कति खान्थ्यो होला त।
सुल परे शिशिरहरूले खाएको देख्यो भन्दा हाम्रो अरान टुवाहरू त कति पनि खाँदैन, शिशिरहरू दामी तरिकाले खाइदिन्छ क्या।
घरमा बनायो भने आमै कक्रोच कक्रोच
ल खोइ यसको खोइ घपानी होइन, कक्रोच तेरो टाउको।
त्यो घर मैले उहाँ अचार थपिरहेको थिएँ।
फटेङ्ग्रा हो।
तपाईँहरूको नि अब 10 मिनटमा पाकिहाल्छ, तर तपाईँहरू पहिले पुरै छैन नि, पाक्दैछ एक भाँडा, हाम्रो एक भाँडा पुग्छ, अनि त्यो तपाईँहरूको अब सबै हो।
तिमीहरूको पुग्यो?
म चाहिँ छिटो छिटो बेल्छु, ढिलो हुन्छ बेल्नु एउटा
उयो भने निनीलाई पनि एक दुईवटा चार पाँचवटा भनेको निनी पनि
ए
तिर हुनुहुन्छ।
कता त अनि घरतिर नभए
त्यति देख्दिनँ क्या, भन्ज्याङतिर नै आउँछ।
हिजो आउनु भएको थियो त।
3 क्यारेट भइसक्यो।
हिजो आएर
एकपल्ट खाएर जानुभएको होला।
म त पाएको होइन, अहिले नै अलिकति लगिदिन्छु खाएर म खाएर।
ल साथीहरू, हामी चाहिँ मोमोसमो बनाइसक्यौँ अनि हाम्रो घर परिवारले अहिले खाइसक्नुभयो। अब हाम्रो चाहिँ च्यालेन्ज हुन गइरहेको छ, देख्न सक्नुहुनेछ। यहाँ छ हाम्रो च्यालेन्जको लागि, अनि यहाँ छ अचार आफैले बनाएको, अनि चिसो हुनेछ हामीसँग। अनि यहाँ चाहिँ हामी च्यालेन्ज गर्नेछौँ।
कोकी
यो दुईजना लड्का लड्कीहरू अनि म लड्की गरेर तिनजना चाहिँ च्यालेन्ज गर्दैछौँ साथीहरू।
खुसी जा पर खा।
च्यालेन्ज गर्न हेर्नुको लागि चाहिँ अर्को भ्लग पर्खिनु पर्ने हुन्छ, तपाईँहरूले अर्को भ्लगमा हेर्नु होला। आजको भ्लगलाई यतै इन्ड गर्छु म। Bye bye, love you all.
Bye bye.